भर्जिनिया स्थित ममता काफ्ले मिसिङ केसमा हत्याको थप प्रमाणसहित मनासास पार्क प्रहरीले सार्वजनिक गरेको छ। मनासास पार्कका प्रहरी प्रमुख मारियो लोगोले सोमबार साँझ पत्रकार सम्मेलनमा ममता काफ्लेको घरमा रहेको रगत उनको हो भनी डीएनए परीक्षणले प्रमाणित गरेको र प्रमाणले जुलाई 29मा उनको हत्या भएको देखाएको बताएका छन्। लोगोले भने कि उनीहरूले शवको खोजी जारी राखेका छन्, तर एकको अभाव अनुसन्धानका लागि हानिकारक छैन। मलाई लाग्छ हामीसँग एउटा बलियो मुद्दा छ। ममता काफ्लेको शरीर टुक्रिएको देखाएको प्रमाणसँग शरीरलाई अङ्गभङ्ग गरेको आरोप जोडिएको थियो। प्रिन्स विलियम काउन्टी र मनासास पार्क सहरका लागि राष्ट्रमण्डलका वकिल एमी एसवर्थले मुद्दा समाप्त नभएसम्म कार्यालयले मिडियामा टिप्पणी नगर्ने बताएकी छन्। ममताको परिवारका केही सदस्य पत्रकार सम्मेलनमा थिए, तर बोल्न भने चाहेका थिएनन्। ममताकी पूर्व सहकर्मी होली विर्थले पत्रकारहरूलाई भने कि नयाँ आरोपहरूले उनलाई राहतको भावना दियो, तर कसैले पनि सेलिब्रेसन भने मनाएनन्। उनले भनिन्, हामी यहाँ खुसी छैनौँ। त्यहाँ जेलको कुनै समय छैन जसले उनीहरूले वास्तवमै चाहेको कुरा फिर्ता ल्याउनेछ, जुन तिनीहरूको छोरी हो। प्रहरी प्रमुख मारियो लोगोले भने, सुरुदेखि नै हामीले उनको हत्या भएको विश्वास गर्थ्यौँ अपराध स्थलको आधारमा, तर यो डीएनए परीक्षण परिणामले केसलाई धेरै मद्दत गर्दछ र यसले हामीले सोचेको कुरा प्रमाणित गर्दछ।
Position right now. It happened to happen right before the holidays, and we were able to get this evidence. And this was the first grand jury after getting that evidence back, which made it easier for us to present it. We were here to get justice for Mamta, and I think we accomplished that today by getting the first degree murder charge. And that's what was our goal from the beginning of this, based on what we were seeing.